दर्शकबिन, एकछिन भिआइपी बालेन सरकारले हटायो भने के हुन्छ त? आज म मुख्य कुराहरू मात्रै भन्छु। जहाँ चाहिँ 2 बजेदेखि सुरु हुने संसद भवनमा हर्क साम्पाङ माननीयले 7 मिनट मात्रै बोल्नु दिने एउटा राखिसकेपछि हर्क साम्पाङले यस्तो अभिव्यक्ति अहिले नै दिइसकेको छ। म 1 घन्टा 7 मिनट दिनुहोस्, म पूर्वको सबै कुराहरूको समस्याहरू बताउने छु एकै बाजी भनिसकेपछि निकै संसदहरू हल्लीचल्ली भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। विशेष यो कुराबाट थलानी गर्छु कि आखिरी यो कुरा उठाउँदा कस्तो होला, जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली शर्मा र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि उहाँहरू किन त आखिरी हस्पिटलको सैया बेडमा गएको छ त? यो कुराहरूको पनि छलफल गरेर त्यहाँ म आउँछु। यो भिडियो अन्तिम समय हेर्नुहोस् र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र फलो गर्नुहोस्। विशेष गरी यहाँदेखि चर्चा गरौँ। पूर्व प्रधानमन्त्री केपी ओली शर्मा जब धेरै पटक प्रधानमन्त्री यो देशका भएका र उहाँ मृगौला रोगी नै हुनुहुन्थ्यो र पक्राउ गरिसकेपछि किन त आखिरी भिआइपीहरू हस्पिटल जान्छन् त? यदि पक्राउ नगरिन्जेल चाहिँ किन चाहिँ घरमा बसेर लथालिङ्गै नयाँ थरीका कमिटीहरू गर्छन् त? यसबारेको भिआइपी त्यो सिस्टमहरू यो बालेन सरकार यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका दुई तिहाई मतका नजिकका खारिज गर्दाखेरि कसो होला? जब 182 सिट जितेका बालेन्द्र शाह 36 वर्षको प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्रले बनाउन मिल्छ, तर नेकपा एमालेका ती सुहाङ नेम्बाङले त हिजो आखिरी त्यहाँ त स्थानै दिएन नि त। बादल भनेको माओवादीदेखि आउनुभएको र उहाँ त प्रत्यक्ष निर्वाचित सुहाङ नेम्बाङलाई राख्दाखेरि नेकपा एमालेका सम्पूर्ण सङ्घ संस्थाहरू बस्थ्यो कि भनेर धेरैलाई आकलन गरिएको छ र धेरैले विचार पनि गरेछ कि अलिकति स्थान दिँदाखेरि बादलले दिनुपर्छ भन्ने अलिकति भूमिका बाँधेर जहाँ जल्दो बल्दो नेताले भनेको छ भने युवा नेताहरूले हिजो एकदम त्यहाँनिर जुलुसै मनायो कि अब युवालाई हात दे, युवालाई साथ दे भनेर चाहिँ एमाले नै उहाँको चाहिँ आन्दोलन गरिरहेको छ भने अब एमालेको के होला त भविष्यवाणी? महेश बस्नेत के गर्दैछन् र शङ्कर पोखरेलले नै यो कुराहरूले चाहिँ गरेको हो र केपी ओलीको एउटा हस्पिटलबाट फोनबाट आइसकेपछि सुहाङ नेम्बाङले नपाएको गुनासो छ र यसमा चाहिँ निकै गम्भीर आपत्ति चाहिँ उहाँहरूकै पार्टीभित्रको युवा नेताहरूको छ भने तपाईँलाई यो कस्तो लाग्यो? र विशेष गरी चाहिँ भिआइपी भन्ने चिजलाई संविधानबाटै निकालेर फ्याँक्दा कस्तो होला? भिआइपी के को लागि राख्ने? यदि भिआइपी राखिन्छ भने आखिरी ती जो पक्राउ परे ठुलो माछाहरू तीहरू चाहिँ किन हस्पिटल जानुपर्ने? हस्पिटल गएर साना ती कर्मचारी अथवा प्रहरी प्रशासन, प्रहरी पुलिसहरू कुनै पनि व्यक्तिहरू, सानो व्यक्तिहरू, सानो कर्मचारीहरू चाहिँ पक्रिने बित्तिकै म बिमारी भयो भनेर हस्पिटल त जानु पाइन्छ। यदि चेक जाँच गरेपछि उही घिसार्दै लगेर त्यही जेलमा कोचार्छ होइन, फेरि फेरि बिमारी भयो भने फेरि एकछिन लान्छ, फेरि रुँगेर फेरि लगेर फेरि त्यहीँ चाहिँ खोरमा झाक्छ भने आखिरी यिनीहरू ठुलालाई, यो ठुला माछा ठुला पैसावालाले धनन्डेहरूलाई यी भ्रष्टाचारी गरेको अकुत सम्पत्ति छानबिन त हुन्छ होला। त्यो सम्पत्तिबाट भिआइपी भनेको हो कि कुन आधारबाट बनेको हो कि आखिरी जनताले दिएर भोट दिएर त्यो ठाउँमा पुऱ्याएको हो? त्यस कारणले भिआइपी भन्ने सिस्टमलाई पनि अलिकति यसको चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। उहाँलाई हस्पिटलमा लगेर राख्ने अनि जबसम्म उहाँको त्यो होइन जाने मिति छ त्यो सकेपछि फेरि घर जाने यस्तो सिस्टम हुन्छ। त्यो पैसाले त यो अर्को हस्पिटल बन्थ्यो होला। त्यस कारणले चाहिँ यो सिस्टमलाई तुरुन्तै संविधानमा खारिज गरेर कि त्यहाँनिर चेक जाँच गरिसकेपछि तुरुन्तै ती जेलसम्म पुर्याउने एउटा वातावरण त्यसको मिलेको छैन भने संविधानमा मिलाएर कसरी हुन्छ त्यो चाहिँ संशोधन गर्नु पर्यो। तपाईँलाई थाहै छ 25 सिटका छ, कोही 7 सिटे छ, कोही 35 36 सिटे छ, तर 182 सिटका मान्छेहरूले चाहिँ अब आफै सोच्नुहोस्, 182 सिटको बालेन्द्र शाह प्रधानमन्त्री हुनु सक्ने 35 वर्षको, अनि सुहाङ नेम्बाङ चाहिँ युवा नेता शालीन नेताले चाहिँ एमाले चाहिँ राख्नु नमिल्ने, यो कुन चाहिँ सिस्टममा अलिकति एमालेको साथीहरूले विश्लेषण गर्नुहोस् अथवा बौद्धिक वर्गले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला कि राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नु मिल्ने, प्रधानमन्त्रीले राख्नु मिल्ने, तर सुवाङ नेम्बाङले चाहिँ त्यतिसम्म राख्नु नमिल्ने भनेको यो के हो? आखिर सुवाङ नेम्बाङ त त्यो प्रत्यक्ष जनप्रतिनिधि अथवा सदस्य हो, जनताले को साथ मात्रै थियो, तर बादलको चाहिँ के थियो त्यो कुराको नि त गम्भीर रूपमा विश्लेषण गर्नुपर्छ, नत्र भने एमाले पतान साफ हुने निश्चित छ भनेर निकैले विश्लेषण गरिसकेको अनुभव छ। र अहिले भइरहेको सांसद भवनमा आफ्नो विचार, नयाँ नयाँ सांसदहरूले आफ्नो विचार, आफ्नो जिल्लाको, आफ्नो वाडाको चाहिँ एउटा समस्याको समाधान गर्ने कार्यक्रम छ। पहिलो कार्यक्रममा हर्क साम्पाङले अब के बोल्छन् त यो कुन चासो छ, र अरू अरू प्रतिपक्षको चासो, प्रतिपक्षले के के बोल्छ त्यसको पनि चासो छ। अहिलेको हर्क साम्पाङको चर्चा छ, अस्ति पनि गएन भन्ने खालको, म कोठे बैठकमा जाँदिनँ भन्थ्यो र अब त जान्छ होला होइन, गएपछि उहाँले के विचारहरू राख्छ त्यसको नि धेरैको चासो छ। यो भिडियो मलाई फलो गर्दै जानुहोला र मैले उठाएको कुराहरू कुन कुन राम्रो छ तपाईँले भन्नुहोला। अबको बालेन सरकारले अबको भिआइपीलाई खारेज गर्ने, अर्थात् त्यो भिआइपीलाई पनि त्यसलाई निकै कसरी गर्दा हुन्छ त्यसलाई है। दीपक खड्काले चाहिँ झाडु पखाला बान्त आयो अरे, अनि त्यसरी पनि गइन्छ हस्पिटल। अनि रमेश लेखक र हाम्रो केपी ओली शर्मा त अहिलेसम्म हस्पिटलको बेडमै छ, लो भयो अब। अनि यसरी चाहिँ किन पक्रिनु पर्ने बेकारमा? यसको सिस्टम के छ? डाक्टरले चाहिँ कुन चाहिँ चेक गर्छ? डाक्टरले के के चेक गर्छ त? के को लागि डाक्टर त? डाक्टरले चाहिँ त्यो फिजिकली रूपमा त्यसको के छ बिमारी त्यो चेक गर्दैन, त्यसको चाहिँ रिपोर्ट आउँदैन कि डाक्टरले के को डाक्टर हो र किन चेक गरेर त्यस्तो खालको चाहिँ निकाल्छ त? ल पत्थरीको अब अपरेसन भयो, अब लो गरी खाऊ साथी हो।